त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आधा घण्टा ठप्पै भयो। कुनै जहाज चलेनन् भने यात्रुहरू प्रतीक्षामा बसिरहे। आखिर के हुँदै थियो त त्यहाँ? ठूलो समस्या केही होइन, त्यहाँ तालिम चल्दै थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यस्त ठाउँलाई बन्द नै गरेर विपद तालिम सञ्चालन गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान दुर्घटना भए कसरी उद्धार गर्ने भन्ने सम्बन्धमा अभ्यास सम्पन्न भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले हवाई उडान तथा सुरक्षा र मेडिकल एवं उद्धारसँग सम्बन्धित सबै निकायहरूको सहभागितामा उक्त कार्यक्रम सम्पन्न गरेको हो। एयरपोर्ट अपरेसन डिपार्टमेन्टका निर्देशक एवं एयरपोर्ट प्रवक्ता सुभाष झाले यो अभ्यास अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हरेक 2 वर्षमा सम्पन्न गर्ने जानकारी दिएका छन्। उनले विमानस्थलमा आपतकालीन अवस्थामा सम्बन्धित विभिन्न निकायले आफ्नो काम प्रभावकारी रूपमा गर्न सक्छन् कि सक्दैनन् भन्ने जाँच गर्नको लागि एयरपोर्ट इमर्जेन्सी प्लान अनुसार हुने गरेको पनि उल्लेख गरेका छन्। उनले भने, हामीले यो तालिम अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हरेक 2 वर्षमा पूर्ण कौशल आपतकालीन अभ्यास फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्नुपर्ने हुन्छ, जसमा विमानस्थलमा आपतकालीन अवस्थामा कुनै घटना भयो भने त्यो अवस्थामा हाम्रो विभिन्न निकायले आफ्नो काम प्रभावकारी रूपमा गर्न सक्छन् कि सक्दैनन् भन्ने जाँच गर्नको लागि हाम्रो एयरपोर्ट इमर्जेन्सी प्लानमा सबैलाई काम दिएको छ। त्यो अनुसार सबैले काम गर्नुहुन्छ कि हुन्न भनेर जाँच गर्नको लागि पनि यो काल्पनिक घटनालाई परिकल्पना गरेर त्यसमा कसरी उद्धार गर्ने भनेर तालिम गरिरहेका हौँ। दिउँसो 1 बजेदेखि 1:30 बजेसम्मको लागि विमानस्थल बन्द नै गरेर अभ्यास आयोजना गरिएको थियो। अभ्यासको अवलोकन गर्न पर्यटन मन्त्री हित बहादुर तामाङ लगायत अधिकारीहरू उपस्थित भएका थिए। यसरी विमानस्थल नै बन्द गरेर गरिने तालिम तपाईलाई चाहिँ कस्तो लाग्यो? कृपया कमेन्ट गर्न भने नभुल्नुहोला।